साथीहरू, कृषि विकास ब्याङ्कको लाभांश प्रस्ताव भएको छ, एडिबिएलको लाभांश प्रस्ताव भएको छ, 20% बोनस सेयर र 1.9% नगद लाभांश र लगानीकर्ताहरूको प्रतिक्रिया चाहिँ एकदम सकारात्मक आएको छ हैन। यो अलिकति ढिलो पनि गर्यो अनि त्यसपछि फर्स्ट क्वार्टरको रिपोर्ट पनि त्यति सेटिस्फ्याक्टरी आएन। त्यो हिसाबले चाहिँ धेरै साथीहरू चाहिँ के आउला कस्तो आउला भनेर सशङ्कित थिए। तर अब भनौँ न, यसको डिभिडेन्ड हिस्ट्री इतिहासदेखि नै राम्रो छ र सबै इतिहासकै सबैभन्दा राम्रो मध्येको एक चाहिँ यसले दिएको छ। पहिला पनि तपाईँको एडिबिएलको 20% चाहिँ यसको बोनस सेयर हाइएस्ट थियो पहिला पनि, अहिले चाहिँ हाइएस्ट मध्येकै एक प्रस्ताव गरेको छ जुन एकदम राम्रो भयो हैन। 72-73मा 20%, 73-74मा 20% हैन, अनि 77-78मा 20% आएको छ। लगानीकर्ता पनि खुसी भए, तर अलिकति दुःखद कुरो चाहिँ के भन्दा हिजोदेखि नै खुसी भएछन् के कोही कोही चाहिँ। यो 1.38ले बढेछ हिजो, जबकि समग्र मार्केट डाउन छ। अब यो कृषि विकासलाई मात्रै के दोष दिनु, नेपालमा चाहिँ एउटा प्रणालीगत संस्कारको दृष्टिकोणले पनि अलिकति सुशासनको दृष्टिकोणले पनि अलिकति समस्याग्रस्त नै छ, त्यो हिसाबले। ल अबका दिनमा चाहिँ भनौँ न यो धेरै नै घटेको बेला छ छन चाहिँ हैन। लगानीकर्ताहरू चाहिँ एकदमै धेरै लस बेहोरिराखेको अवस्था देखिन्छ। यदि मार्केटमा अहिलेको रेटमा पनि यो चाहिँ धेरै रिजनेबल रेट हो। यसको बुक भ्यालु, यसको हिस्ट्री, यसको फन्डामेन्टल स्ट्याटस हैन, यो सबै हेर्दाखेरि यो यही रेटमा बस्ने कम्पनी चाहिँ होइन। तर समग्र नेप्से डाउन ट्रेन्ड भएपछि तपाईँको यो समय कस्तो छ भन्दा डिभिडेन्डलाई मान्छेले खासै महत्त्व दिएका छैनन् कि, त्यो भएर चाहिँ मार्केटमा अहिले यसको भनौँ न डिभिडेन्डकै कारणले गर्दा तपाईँलाई घाटै हुँदैन अब किन्दा चाहिँ म भन्न सक्दिनँ। तर तपाईँको यो रेट एकदम राम्रो हो। तपाईँले लङ टर्मलाई सोच्नुभयो भने यसले तपाईँलाई धेरै पोर्टफोलियो ग्रो गराउने खालको कम्पनी भएको हुनाले अहिले किनेर पनि तपाईँले पछुताउनु पर्ने दिन चाहिँ आउँदैन। यही निष्कर्ष निकाल्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।